तपाईँको जो के समस्या देखियो भने तपाईँ जुन भन्छ पेटमा भएको एसिड र ग्यास चाहिँ तपाईँको धेरै भएर माथि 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 आइरहेछ कि है। अब तपाईँलाई चाहिँ हामीले रिफ्लक्स भन्छौँ कि पेटको एसिड माथि माथि आउने। हामी एन्डोस्कोपी गऱ्यौँ, एन्डोस्कोपीमा तपाईँले सोध्नुभयो त घाउ देखिन्छ, अल्सर घाउ मैले देखिनँ, एसिड धेरै थियो, खाना नली हल्का लुज थियो र एसिड माथि माथि आइरहेछ।
माथि माथि आयो।
अब तपाईँ मैले किन ग्यास्ट्रिक भयो, किन एसिड बढी भयो सोध्नु होला। हेर्नु त यो मध्ये कुनै कारण तपाईँको होला? 1 2 3 4 मा रक्सी, चुरोट, खैनी, सुर्ती, जङ्क फुड केही छ होला तपाईँको हिसाबमा?
रक्सी चुरोट खाने केही छैन, त्यो केही छैन।
छैन है। त्यहाँ हेर्नु त एउटा 7 नम्बरमा के लेखेको छ
अल्सर गर्ने कीटाणु।
है।
हजुर हजुर।
अब यो हेर्नुहोस् है, म किन अल्सर गर्ने कीटाणु छ, एउटा कीटाणु देखियो कि एउटा अल्सर गर्ने कीटाणु जसलाई हामीले एच पाइलोरी भन्छौँ, एउटा ब्याक्टेरिया हो, यो पेटमा रहिरहेको छ। यो तपाईँले फोहोर हात प्रयोग गर्नुभयो, बाहिर जहाँ पाए त्यही खाइदिनु भयो, नउमालेको पानी खाइदिनु भयो, कहिले बच्चाहरूलाई त्यही जुठो खायो भने सर्न सक्छ, कहिले बच्चाको दिसपिसाब राम्ररी धोइदिनु भयो भने त्यो सर्न सक्छ, र्यालबाट सर्न सक्छ, जुठो खानेकुरासँग सर्न सक्छ। बाहिर तपाईँले केही खानुहुन्छ त्यसले सधैँ पानी तातो पानी दिन्छ भने छैन, उमालेको दिन्छ भने छैन।
छैन। हजुर
इभन त्यो छोड्नु न, हामी त आजकल घरको पानीमा मूलको पानी भन्दै घट घट खाइदिन्छौँ।
हजुर हजुर
भनेपछि आफ्नै खानपानबाट यो कीटाणु पेटमा जान्छ र यो कीटाणुले के गर्छ, एसिड पैदा गर्छ। र यही कीटाणुले लामो समयसम्म एसिड रह्यो भने यसले अल्सर पनि गर्न सक्यो।
हजुर
तपाईँको एन्डोस्कोपी रिपोर्टमा चाहिँ मैले अल्सर त देखिनँ, ग्यास र एसिड बढी छ, एसिड बढी भएर माथि माथि आयो।
हजुर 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 हजुर।
कसरी कीटाणु छ भनेर भन्नुभयो भने नर्मली एउटा यो कीटाणु यो किट हुन्छ, यो सेतो हुनुपर्ने, उहाँको रातो भएर आइदियो।
रातो भयो। हजुर हजुर।
रातो छ भनेको कीटाणु छ भनेको।
कीटाणु छ भन्ने।
अब तपाईँले के गर्नुहुन्छ, सधैँ औषधि खानुहुन्छ, कीटाणुले सधैँ एसिड पैदा गर्छ, सधैँ औषधि खाए औषधिले कन्ट्रोल मात्रै गर्छ। जबसम्म कीटाणु मर्दैन एसिड त पैदा भइराख्ने भयो होइन, जबसम्म कीटाणु मर्दैन। अब हामीले के भन्छौँ, यसमा म यो मुख बार्छु त्यो बार्छु धेरै कुरा गर्छौँ कि म चिल्लो चाप्लो खान्न, यो खान्न त्यो खान्न, रक्सी खान्न, चुरोट खान्न, पेनकिलर खान्न, तर समस्या त रहिराख्यो। किन? कीटाणु रहेर।
रहिरहेछ।
कीटाणुले एसिड पैदा गर्छ, तपाईँ चाहिँ औषधि खाइदिनुहुन्छ, खाउन्जेल भयो, छोएपछि जस्ता जस्तै भयो। र यस्तो समस्या हामी धेरै नेपालीलाई छ कि कीटाणु लुकाएर राखेछौँ, कीटाणुले एसिड गर्छ। कहिले कहिले औषधि खानुहुन्छ भने चाहिँ अल्सर चाहिँ हुन पाउँदैन, किन एसिड त औषधिले घटायो, तर कीटाणु नमरेसम्म दुःख पाइराख्यो। यसपालि त हामीले एन्डोस्कोपी गरेर कीटाणु देखायो। अब कीटाणु मार्ने एन्टिबायोटिक हुन्छ जुन 15 दिनको एन्टिबायोटिक चल्छ। म तपाईँलाई फेरि 1 महिनापछि बोलाउँछु। अब कीटाणु मऱ्यो मरेन हेर्नु पऱ्यो, किन कीटाणु रहिराख्यो भने त यसले अल्सर पनि गर्न सक्छ। अब हामी के गर्छौँ भने 1 महिनापछि पाइप हाल्दैनौँ, नहालिदिनुहोस्, हामीसँग नयाँ प्रविधि छ, फु गएर कीटाणु मऱ्यो मरेन त्यो पनि हेर्न मिल्छ।
हजुर
र यदि समस्या कीटाणु छ भने यो मुख बाहिर मात्रै रोक्ने हुन्छ त, नर्मल खान पाइयो।
हजुर
जस्तो मैले के के भन्छु, नर्मल खानुहोस्, गिलो भयो दाल भात खानुहोस्, पानी ज्यादा पिउनुहोस्, नर्मल हरियो सागसब्जी खान पाइयो। त के नखानुहोस्, एसिड पैदा हुने कीटाणु खानेकुरा नखानुहोस्, जस्तै Coke, Fanta, coffee, junk food, samosa, pakora, यो बार्ने हो।
हजुर।
तर खल्लो खानु पर्दैन, उसिनेको खानु पर्दैन, नमिठो खानु पर्दैन, दाल भात तरकारी दुध खान पाइयो भातसँग, दुध चिया नखानुहोस् भन्ने कुरा हो है।
पाइयो। हजुर
यति कुरा बुझ्नुभयो नि होइन?
हजुर।
ल धन्यवाद।